हजुर, अब याकुब यहुदाको पुस्तक 1 अध्यायको 5 पद। यहुदा एकजनाले पढिदिनुहोस्।
1को।
5 पद।
तिमीहरूले यो कुरा एकपल्ट जानेका थियौ, तापनि म तिमीहरूलाई सम्झना गराउन चाहन्छु। प्रभुले मिश्र देशबाट एउटा जाति बचाई निकाल्नु भएपछि जसले विश्वास गरेनन् तिनीहरूलाई नाश गर्नुभयो।
आमेन। हामी छोटो प्रार्थना गर्छौँ। हाम्रो एकमात्र विश्वासयोग्य, पवित्र अनि सिद्ध, जो सबै कुराहरूका रचनाकार, सृजनहार हुनुहुन्छ, तपाईँ जो सारा आदर, महिमा, प्रशंसा, धन्यवादका एकमात्र योग्य परमेश्वर, जो कहिले पनि अदल बदल हुनुहुन्न, जसको विचार, जसको सोच, जसको मनसाय, जसको प्रेम, जसको दया कहिले पनि घटी कमी अभाव भएर हामीप्रति गएन, तपाईँ प्रभुले यसको लागि हामी धन्यवाद दिन्छौँ। फेरि पनि जो रातको समयमा तपाईँको अनुग्रहको समय हुँदाखेरि हामीले यसरी तपाईँको छोरा हाम्रो अङ्कल दानियलको घरमा यो पारिवारिक सङ्गति गर्ने हामीलाई तपाईँले समय दिनुभयो। हामी यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि जति पनि आफ्नो प्रियहरूलाई तपाईँ प्रभुले मनमा एउटा बोझ अनि तपाईँप्रति आदर, भक्ति अनि डर राखेको कारणले यस सेवाकाईमा आए, हामी यसको लागि तपाईँको बढाइ गर्छौँ। र प्रभुजी, तपाईँले भन्नुभएको छ मत्ती 18:19-20 आफ्नो वचन, आफ्नो प्रतिज्ञालाई तपाईँले स्मरण गर्नुहोस् र हामीहरूको माझमा पुरा गरिदिनुहोस् भन्ने प्रार्थना छ। जो जो अब आत्मिकी रूपमा भोकाएको छ, तिर्खाएको छ, जीवनको पानी तपाईँ प्रभुमा छ, जीवनको रोटी तपाईँ हुनुहुन्छ। यसै कारणले गर्दाखेरि यो सेवकाई भनेको तपाईँको महिमालाई देखाउने भएको होस्, ताकि हरेकले आफ्नो घटी कमीलाई देखेर तपाईँको आत्माद्वारा त्यही महिमामा बदलिनमा सबैले उन्नति अनि ढाडस पाउन सकेका हुन् भनी प्रार्थना छ। दुर्बललाई तपाईँको एकचोटि क्रुसको रगतले धोइदिनुहोस् र तपाईँको महिमाको लागि मलाई तपाईँ प्रभुले यस वचनको सेवकाईमा चलाउनुहोस् भन्ने प्रार्थना छ। वचन सुन्नको लागि, बुझ्नको लागि तपाईँले आफ्नो प्रिय लोकहरूलाई तयारी गर्नुहोस् भन्ने बिन्ती गर्छौँ। शैतानको हरेक युक्तिलाई आफ्नो वशमा राखिदिनुहोस् भन्दै वचनमा सहायता चाहँदै प्रार्थना धन्यवाद प्रभु ख्रीष्टकै नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन। यहाँनिर हामीले दुईवटा पदलाई हेऱ्यौँ, हिब्रूको किताब अनि यहुदाको पुस्तक। यो दुईटै पुस्तकबाट चाहिँ इजरायलीहरूको गवाहीलाई विशेष गरेर फोकस गर्दै, त नानीको एकछिन छ्याङछ्याङ गर्ने, अब नानी भुलिन्छ होला हुन त, भर्सक त्यो डिस्टर्ब नआएकै राम्रो हो। कोही आमा हुनुहुन्छ भने तपाईँहरूले अरू खेलाउने दिनुहोस्, त छ्याङछ्याङ गऱ्यो भने डिस्टर्ब हुन्छ अरूलाई। यहुदामा अनि हिब्रूमा अहिले हामीले ठिक्क भजन पनि गायौँ। यर्दन पारी इजरायलीहरूले पार गरे, त्यो घटना अति नै स्मरणीय छ। जुन गिलगालबाट फेरि यहुदाले होइन यहोशूले त्यहाँनिर नयाँ इजरायलीहरू जो 20 वर्षभन्दा माथिको उजाड स्थानमा नष्ट भइसकेपछि, जो मिश्र देशबाट निस्किसकेपछि त्यहाँ जन्मेका हुर्केकाहरू अब ठुलो भएको थियो अनि उनीहरूलाई खतना गरिएको थिएन। त्यस कारणले गर्दाखेरि इजरायलीहरूलाई यहोशूले के गरेको छ, गिलगालमा आएर खतना गरिदिएको छ। किन भन्दाखेरि उजाड स्थानमा 20 वर्षभन्दा माथिको सबै नष्ट भएर गयो। हामीले समय हेऱ्यौँ भने खासमा 2 वर्ष मात्र लागेको हुन्छ जब एस्कोलको बेसीमा कनान देशको सिमानामा इजरायलीहरू आउनको लागि। तर 38 वर्ष तिनीहरू किन घुमिहिँड्यो? किन आज उनीहरू त्यो उजाड स्थानमा मन्ना खाँदै विभिन्न हरेक कुरा चट्टानबाट पानी पिउँदै प्रतिज्ञा गरेको देशमा किन पुगेन उनीहरू भन्दाखेरि चाहिँ यहुदाले भनेको छ, जसले मिश्रबाट निस्केर त आयो, तर जसले विश्वास गरेन उनीहरू चाहिँ परमप्रभुद्वारा नाश गरिए। हामीलाई एउटा के डर हुनुपर्छ भने जसरी इजरायलीहरू मिश्र देशबाट निस्केर आयो, यति सामर्थ्यसहित निस्केर आयो, हामीले हेऱ्यौँ भने प्रस्थानको किताबमा हामी पाउँछौँ परमप्रभुले आज भ्यागुता पठाउनु भयो, सलह पठाउनु भयो, डाँसहरू पठाउनु भयो। अन्तिममा गएर त मिश्रीहरूको सबै नरलाई जो जेठो थियो मारिदिनु भयो। अनि यो फाराओले भन्छ तपाईँहरू जानुहोस् जानुहोस् छिटो जानुहोस्, यहाँ नबस्नुहोस्, जानुहोस् आफ्नो प्रभुको सेवा गर्नुहोस् भनेर उनीहरूलाई पठाइदिन्छ। अनि इजरायलीहरू त्यहाँनिर एउटा शानमा, जो आज उनीहरूले राजाबाट अनुमति पाएर चाहिँ छाती फुलाएर उनीहरू एउटा लामो लस्कर लिएर चाहिँ मिश्र देशबाट निस्किन्छ। तर दुःखको कुरा, 20 वर्षभन्दा माथिको कनानमा पस्नु पाउँदैन यहोशू र कालेब बाहेक। त्यहाँनिर अब एउटा हामीलाई अर्ती त्यहाँनिर प्रभुले हामीलाई दिन चाहनुभएको छ। किन भन्दाखेरि अब हामीमा अहिले के डर हुनुपर्छ भने मिश्रबाट निस्केर आउने बित्तिकै कनान देशमा पुग्नको लागि चाहिँ एउटा यात्रा तोकिएको छ, एउटा समय, एउटा अवधि, एउटा जाँच, एउटा परिस्थितिको सामना गर्नुपर्ने परमेश्वरले ठहराएर चाहिँ कनान देशको यात्रामा त्यो कुरा राखिदिनु भएको छ। अब त्यो कुरामा स्थिर भएर जो एउटा जाँच उनीहरूलाई परमप्रभुले राखिदिनु भएको थियो। नानीहरू एकछिन हल्ला नगरिदिनुहोस्। जो परमेश्वरले उजाड स्थानको यात्रामा विभिन्न जाँचहरू परमेश्वरले राखिदिनु भएको थियो, अब त्यो जाँचमा इजरायलीहरूले फेल गरे अनि उनीहरूलाई कनान देशमा पस्ने परमेश्वरको दुईवटा प्रतिज्ञामा एउटा प्रतिज्ञा चाहिँ अधुरो भयो। एउटा प्रतिज्ञा थियो मिश्र देशबाट छुटकारा दिन्छु, दासत्वबाट छुटकारा दिन्छु। अर्को प्रतिज्ञा थियो दुध र मह बग्नेको देशमा पुर्याउँछु। तर धेरैको जीवनमा यो एउटा मात्र प्रतिज्ञा पुरा भयो। कनान देशको त्यो मलिलो देशबाट जहाँ दुध र मह बग्थ्यो त्यो फलबाट खानु धेरैले सकेन। त्यही भएर आज हामी पनि एउटा आत्मिक यात्रामा छौँ। हाम्रो जीवनमा पनि यो दुईटा प्रतिज्ञा पुरा हुनैपर्छ। एउटा प्रतिज्ञा हो हामीले पापको क्षमा पायौँ, मिश्रले संसारलाई देखाउँछ, पापको दासत्वलाई देखाउँछ, रगत छिट्काउले निस्तारको पाटो हो प्रभु येशू मसीहलाई देखाउँछ, लाल समुद्रले पानीको बप्तिस्मालाई देखाउँछ, बादलको बप्तिस्माले चाहिँ पवित्र आत्माको बप्तिस्मालाई देखाउँछ, अनि उजाड स्थानको यात्राले चाहिँ हामीमा आउने परिस्थिति जो जाँचहरू हुन्छ, हाम्रो अभिलाषा, संसारिक कुराहरू अर्थात् कुनै एउटा सङ्कष्टको कुराहरू, अब यो कुरामा चाहिँ हामी स्थिर रहेन भने परमेश्वर कहिले पनि बदली हुनुहुन्न। याकुब 1:17 अनि मलाकी 3:6 अनुसार उहाँ कहिले पनि परिवर्तन हुन्न। उहाँ हिजो इजरायलको समयमा जुन परमेश्वर हुनुहुन्थ्यो आज उहाँ त्यही परमेश्वर हुनुहुन्छ। भन्नुको मतलब यदि हामीले पनि त्यो इजरायली जस्तै यो उजाड स्थानको यात्रामा चाहिँ हामीले परमेश्वरप्रतिको विश्वास हामीले हरायौँ, अर्थात् विश्वास अनुसार हाम्रो काम पाइएन। याकुब 2:26 अनुसार विश्वास छ तर काम छैन भने, हाम्रो विश्वास यदि मरेको छ भने चाहिँ हामीले परमेश्वरलाई ठट्टा मडाउनु हुँदैन। गलातीको किताब 6 अध्यायमा भन्छ, होसियार बस तिमीहरू, किनकि परमेश्वर चाहिँ ठट्टामा उडाइनुहुन्न। इजरायलीहरूले ठट्टामा उडाएको थियो, किन भन्दाखेरि यत्रो प्रभुले हामीलाई छुटकारा दिनुभयो, अब यो प्रभुको विरोधमा गनगन गर्दैमा, यो प्रभुलाई जाँच्दैमा, यो प्रभुको वचन हल्का तरिकाले लिँदैमा उहाँले हामीलाई नाश गर्नुहुन्न, उहाँले हामीलाई प्रेमै गर्नुहुन्छ, उहाँले हामीलाई भलाइ नै गर्नुहुन्छ भनेर उनीहरूले सोचेको थियो। तर दुःखको कुरा उनीहरूको सोच चाहिँ परमेश्वरको विचार उल्टो भयो अनि उनीहरूलाई नाश गर्नु परमेश्वरलाई बाध्य भयो, परमेश्वरको इच्छा थिएन। त्यस कारणले गर्दाखेरि यहाँनिर हामी एउटा खण्डलाई हेर्छौँ, पहिलो कोरिन्थीको किताब 9 अध्याय। सबैले पल्टाउनुहोस् जस जसका हातमा बाइबल छ। पहिलो कोरिन्थीको किताब 9 अध्यायको हामी 24 पददेखि पढ्छौँ, कसैले पढिदिनुहोस्।
दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर पुरस्कार चाहिँ एउटाले पाउँछ।
हजुर,
के यो तिमीहरूलाई थाहा छैन?
25,
तिमी 25।
हजुर
अनि होडबाजीमा सङ्घर्ष गर्ने हरेक मानिसले सबै कुरामा आफूलाई वशमा राख्दछ। अब तिनीहरू साँच्चै नै नाश भइजाने मुकुट पाउनका निम्ति यसो गर्दछन्, तर हामी त नाश नहुने मुकुटका निम्ति।
26।
यसकारण म पनि यसरी नै दगुर्छु, बिना टुङ्गो होइन। म पनि यसरी नै लड्छु, हावालाई मुक्काले हान्ने मान्छे जस्तो होइन।
यहाँ पावलले सबैभन्दा शारीरिक, सबैभन्दा पापमा डुबेको मण्डली कोरिन्थीको मण्डली हो। हामीले सबै मण्डलीको विषयमा पत्रमा हेऱ्यौँ भने सबैभन्दा खत्तम, आफ्नो अब स्टेप मदर, आफ्नो सौतेनी आमासँग पनि पाप गर्दै हिँड्ने मण्डली भनेको चाहिँ कोरिन्थीको मण्डली। अब यस्तो मण्डलीलाई पावलले के चेतावनी दिनुहुन्छ भने दौडमा दगुर्नेहरू चाहिँ सबै दगुर्छन्, तर याद गर इनाम चाहिँ त्यो दौडलाई पुरा गर्नेले मात्र पाउँछ। अनि पावलले भन्छ म पनि अब यसरी दगुर्छु, म बिना टुङ्गोमा दगुर्दिनँ। इजरायलीहरूको एउटा निशाना थिएन, उनीहरूको निशाना भनेको चाहिँ राम्रो राम्रो खाने भन्छ। गन्तीको किताब 11 अध्यायमा होला सायद, हामीलाई मिश्रको लसुनको सम्झना आउँछ, खरबुजाको सम्झना आउँछ, त्यो मासुको कराईको छेउमा बसेको सम्झना आउँछ। अब यो उजाड स्थानमा कसरी हामीलाई मासु दिने? त्यही भएर हेर्नुहोस्, उनीहरूको निशाना भन्ने कुरा चाहिँ थिएन। जहाँ प्रभुले लानुहुन्छ हामी त्यहीँ जान्छौँ भन्ने एउटा प्रभुले जुन एउटा त्यहाँ सङ्केत त दिनुभएको थियो, दिनमा बादलको खाँबो, रातमा आगोको ज्वाला। तर उनीहरूको विचार, उनीहरूको एउटा जिउनुको उद्देश्य चाहिँ शरीरको अभिलाषा पुरा गर्नको लागि थियो। अनि त्यही भएर अब पावलले भन्दै हुनुहुन्छ, याद गर है कोरिन्थीको मण्डली हो, तिमीहरू दगुर्छौ त भन्छौ, हामी पवित्र आत्माको दानले भरपुर छौँ त भन्छौ, अन्य भाषा हामी बोल्छौँ भनेर त भन्छौ, तर तिमीहरूको त्यो दौडको टुङ्गो चाहिँ के हो, निशाना उद्देश्य के हो भनेर कोरिन्थीको मण्डलीलाई पावलले चेतावनी दिनुहुन्छ। अनि एउटा कुरा हामीले के बुझ्नुपर्छ भने प्रभुको दास पावल सुधाकरले के एउटा मैले मेसेजमा सुनेको थिएँ भने हामी विश्वासीहरू चाहिँ एउटा दौडमा छौँ। दौड भनेको चाहिँ एउटा अब नेपालीमा भन्दाखेरि अब एउटा निशानामा पुग्नको लागि चाहिँ हामीलाई यो जीवनमा राखिएको छ। अब हामीलाई यो दौड चाहिँ हामीले चुनेको दौड होइन, यो दौड चाहिँ हाम्रो लागि राखिएको दौड हो। म यो दौड दौडिँदिनँ, म यो दौड दौडिन सक्दिनँ भनेर हामीले बहाना बनाउन सक्दैनौँ। म यो दौड खेल्नु चाहन्न, म जेसुकै गर्नु चाहन्छु, आफ्नै मनअनुसार गर्न चाहन्छु, म यो दौड दौडिन सक्दिनँ भनेर कुनै पनि विश्वासीले भन्नु मिल्दैन। किन भन्दाखेरि यो दौड भनेको चाहिँ हाम्रो लागि राखिएको दौड हो। चाहे विश्वासीलाई मन परोस् मन नपरोस्, दौडिनु मन लागोस् दौडिनु मन नलागोस्, ऊ यो दौडमा सामेल भइसकेको छ जब उसले मुक्ति पाएको छ। अनि हामीलाई थाहा छ कुनै पनि दौडिने व्यक्तिले सुरुवात राम्रो गर्यो भने कुनै पनि जजले उसलाई इनाम दिँदैन। कुनै पनि एउटा कमिटीले, खेलको कमिटीले सुरुवात राम्रो गर्नेलाई इनाम दिँदैन, तर जसले अन्त्य राम्रो गरेको छ उसको लागि चाहिँ इनाम राखिएको छ। जस्तै अब हामीले कोही बेला ओलम्पिक गेमतिर, विभिन्न गेमतिर हामीले धेरै धेरै यो म्याराथन दौडमा हामी दौडेको देख्छौँ। सुरुमा लाखौँ त हुँदैन होला, हजारौँ मान्छे हुन्छ त्यो सुरुवातमा, यत्रो यत्रो मोटे पनि हुन्छ, ठिक्कको मान्छे पनि हुन्छ, लुते मान्छे पनि हुन्छ। अब जब दौड सुरु हुन्छ, त्यो दौड्दा जुन समय बितिरहेको हुन्छ अनि मान्छे कुदिरहेको हुन्छ। अब कतिले सुरुवातमा त धेरै मान्छेलाई उछिन्दै अगाडि पुगेको हुन्छ, तर निशाना टाढो भएको कारणले गर्दाखेरि उसको जीवन, उसको यो जिउ गल्नु थाल्छ, उसलाई दम बढ्नु थाल्छ। अनि उसले चाहिँ त्यो दौड छोडिदियो भने उसले सुरुमा राम्रो दौडेको कारणले उसलाई इनाम दिँदैन। तर जो मान्छे लास्टमा होस्, जुन मान्छे अन्तिममा छ, तर त्यो मान्छे धीरसै दौडिँदैछ, दौडिँदैछ, सुरुमा हजारौँ मान्छे अगाडि छ, तर पनि उसले धीरसै दौडिरहेको छ, आफ्नो पाइला गन्तव्यमा बढाइरहेको छ भने जब उसले त्यो निशानामा उसको पाइला टेकिन्छ, सुरुवात उसले नराम्रो गरेको किन नहोस्, तर उसले अन्त्य असल गर्यो भने उसलाई त्यहाँनिर गोल्ड मेडल दिन्छ, उसलाई त्यहाँनिर एउटा फर्स्ट प्राइजको एउटा स्थानमा उसलाई राखिन्छ, फर्स्ट क्यान्डिडेटको स्थानमा। त्यही भएर यहाँनिर हामी एउटा पद पढौँ, उपदेशकको किताब 7 अध्यायको 8 पद, एकजनाले पढिदिनुहोस्।
कुनै कामको सुरुभन्दा त्यसको अन्त असल हुन्छ।
हजुर, यति नै सुन्नुभयो हजुरले। कुनै पनि कामको सुरुवात भन्दा त्यसको अन्त्य चाहिँ असल हो। मतलब हामी विश्वासीको सुरुवात भन्दा पनि हाम्रो अन्त्य चाहिँ असल हुनुपर्छ। हिब्रूको किताब 13 अध्यायको 7 पदलाई पनि पढौँ हामी।
आफ्ना अगुवाहरूलाई सम्झना गर,
आफ्नो अगुवा मतलब हामीभन्दा अगाडि दौडिने अगुवाहरूलाई सम्झना गर,
जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्।
जसले तिमीहरूलाई परमेश्वरप्रति डोराएको छ, वचन सुनाएको छ।
उनीहरूको चालचलनको परिणाम विचार गरेर उनीहरूको विश्वासको देखासेखी गर।
हजुर, अब त्यो मान्छेहरूको चालको परिणाम, उनीहरूले कुन तरिकाले आफ्नो दौडलाई पुरा गर्यो, कुन तरिकाले आफ्नो सेवकाईलाई पुरा गर्यो, हामीले त्यो कुरालाई हेर्नुपर्छ। दौडिने त अगाडि धेरै दौडिए, देमास दौडिएको थियो, तर संसारलाई प्रेम गरेर दौड छोड्थ्यो। पावल पनि दौडिरहेको थियो। पावलले भन्छ मैले चाहिँ मेरो दौडलाई पुरा गरेको छु। बालाम पनि दौडिरहेको थियो, तर मनमा रुपियाँ पैसाको लालच आएर इजरायलीलाई पाप गर्न लाउँछ। मोसा पनि दौडिरहेको थियो, उसले चाहिँ गन्तव्यलाई, त्यो निशानालाई उसले ताकेर अन्तिमसम्म नै उसले आफ्नो पाइला बढाउँछ। त्यो व्यक्तिहरूको चाहिँ हामीले के गर्नुपर्छ, अब चालचलनको परिणाम हामीले विचार गर्नुपर्छ। त्यही भएर हेर्नुहोस्, आज हामी एउटा दौडमा छौँ। अनि यो अब तपाईँहरूलाई एउटा खेलको नियम थाहा छ कि छैन? तपाईँहरूले यहाँ विशेष अब फुटबलको हामी एउटा कुरा गरौँ, किनकि सबैलाई फुटबल गेम थाहा छ, मन पनि पर्छ। मलाई पनि सबैभन्दा मनपर्ने गेम फुटबल नै हो। अब खेलमा चाहिँ एउटा कुरा कहिले पनि दोबारा मिल्दैन। तपाईँहरूले याद गर्नुभएको छ कि छैन? फुटबल दुईवटा भागमा बाँडिएको हुन्छ, फर्स्ट हाफ अनि सेकेन्ड हाफ। फर्स्ट हाफमा 45 मिनट हुन्छ अनि सेकेन्ड हाफमा पनि 45 मिनट हुन्छ। मतलब 90 मिनटको अवधिभित्र त्यहाँ जति पनि खेल्ने खेलाडीहरू हुन्छ उनीहरूले राम्रो पर्फर्मेन्स गरेर त्यहाँनिर एउटा राम्रो नतिजा निकाल्नुपर्छ। त्यो समयको अवधिभरि उनीहरूले राम्रो नतिजा निकाल्न सकेन, 90 मिनट राम्रो खेल्न सकेन। जब 90 मिनट सकिसक्छ अनि चाहिँ राम्रो खेल्छु भन्दाखेरि कुनै पनि नियमले, कुनै पनि जजले चाहिँ त्यो कुरालाई स्वीकार गर्दैन। त्यस्तै तरिकाले फुटबल खेल्नेहरूलाई, कुनै पनि खेलाडीलाई दोस्रो मौका कहिले पनि मिल्दैन। त्यही भएर बाइबलले भन्छ गलाती 6 मौका हुँदाखेरि हामीले भलाइ गर्ने काम गरिहाल्नुपर्छ, किनकि दोबारा हामीले मौकालाई नपाउन सक्छौँ। अब हामी दौडमा छौँ भनेर एउटा प्रमाण म तपाईँहरूलाई दिन्छु। हाम्रो विश्वासी जीवन भनेको चाहिँ उडिरहेको प्लेन जस्तै हो। प्रभुको दासले एउटा राम्रो इक्जाम्पल दिनुभएको थियो, जसलाई मैले धेरै मनन गरेँ। त्यो विचारलाई, त्यो दृष्टान्तलाई भनौँ, त्यो उदाहरणलाई मैले धेरै मनन गरेँ अनि यो कुराले मलाई यति साह्रो आत्मिक उन्नतिमा सहायता पुर्याएको छ। हाम्रो विश्वासी जीवन भनेको चाहिँ उडिरहेको प्लेन जस्तै अरे। जब त्यो प्लेन उड्नु छोड्छ, जब त्यो प्लेनले अब म त एकछिन रेस्ट गर्छु भनेर इन्जिनहरू अफ गरेर उसले रेस्ट गर्नु खोज्छ भने कि त त्यो प्लेन तल झर्छ कि त त्यो प्लेन इन्जिन अफ नगरिकन अगाडि बढ्नुपर्छ। दुईवटा मात्र अप्सन छ। उडिरहेको प्लेन कहिले पनि यथावत बस्न सक्दैन, न्युट्रल बस्न सक्दैन ऊ। कि त ऊ अगाडि बढ्नै पर्छ कि त ऊ तल खस्नुपर्छ। तब हाम्रो आत्मिक जीवन पनि जब हामी आत्मिक उचाइमा बढ्दैनौँ, हाम्रो दैनिक जीवन आत्मिक उचाइमा बढिरहेको छैन, तब याद गर्नुहोस् तपाईँहरूको जीवन तल खस्किँदैछ। म हिजो जस्तै थिएँ, म अगाडि बढेको छुइनँ, तर म पछि पनि हटेको छुइनँ भन्नु चाहिँ शैतानले ल्याएको धोका हो। जब जुन मान्छे आत्मिक उचाइमा कन्टिन्यू बढ्दैन, त्यो मान्छेको आत्मिक जीवन तल खस्किँदै गइरहेको हुन्छ। त्यही भएर हामीले अहिले जुन समय पाएका छौँ, जुन हामीमा एउटा बल छ, हामीमा एउटा मौका छ, यो मौकालाई हामीले गुमायौँ भने दोस्रो मौका हामीले पाउँदैनौँ। त्यही भएर हामी अहिले दौडमा हुनुको पक्का प्रमाण के हो भने हामी समयलाई कहिले पनि पाउँदैनौँ। हाम्रो जवानीलाई, हाम्रो एउटा बललाई संसारमा एउटा जिउने, प्रभुको लागि गवाही बन्ने, प्रभुको लागि दुःख भोग्ने त्यो जीवन हामी फेरि दोबारा कहिले पाउँदैनौँ। साधु सुन्दर सिंहले भन्नुभएको थियो, उहाँले भन्नुभयो अरे, मलाई प्रभुले मेरो यङ एजमा, मेरो उमेर हुँदा नै 14 वर्षको उमेरमा उहाँ प्रभुमा आउनुभएको हो। अनि उहाँले भन्नुभएको थियो, गवाही दिनुभएको थियो, मलाई प्रभुले एउटा जवान हुँदाखेरि मलाई चुन्नुभयो। जब मसँग बल छ, मसँग ताकत छ, त्यो समयमा प्रभुले मलाई चुन्नुभयो ताकि मैले उहाँको सेवा सारा बलले, सारा शक्तिले, यो सारा समय जो प्रभुले मलाई राखिदिनु भएको छ अगाडि पुरा गर्न सकूँ, उहाँको सेवा गर्न सकूँ भनेर उहाँले भन्नुभएको थियो। अनि चार्ल्स स्पर्जियन जो आजभन्दा लगभग 70-80 वर्ष इङ्ल्यान्डमा सेवाकाई गर्नुभएको व्यक्ति, अनि उहाँले पनि गवाही भन्नुभएको थियो। लगभग उहाँले पनि 15 वर्षको उमेरमा प्रभुको वचन भन्दै हिँड्नुभएको व्यक्ति हो। उहाँको हामीले गवाही पढ्यौँ भने। अनि जब उहाँ 55 वर्षको पुग्नुभयो त्यतिखेर उहाँलाई एउटा रोगले च्यापेछ, एउटा उहाँ बिरामी हुनुभयो। अनि एउटा व्यक्तिले आएर उहाँलाई प्रश्न गर्नुभयो अरे, ब्रदर तपाईँलाई अहिले यो रोगले च्यापिरहेको छ, तपाईँले अब प्रचार गर्न सक्नुहुन्न, प्रभुको सेवा गर्न सक्नुहुन्न, कहीँ भिजिट गएर तपाईँलाई भन्नु केही छ भन्दाखेरि उहाँले भन्नुभयो अरे, अह, मलाई प्रभुप्रति गुनासो छैन, मेरो जीवन अनि मेरो सेवकाईदेखि पनि मलाई गुनासो छैन। किन भन्दाखेरि एउटा जुन समय, जुन बल, जुन ताकत, जुन एउटा मौका प्रभुले मलाई दिनुभएको थियो, मैले त्यो मौकालाई चाहिँ मैले गुमाइनँ। मैले सारा हृदयले, मैले सारा शक्तिले परमेश्वरको सेवा चाहिँ मैले गरेँ। अब मलाई गुनासो छैन। त्यही भएर हेर्नुहोस्, आज धेरै धेरैले मौका नपाउनु सक्छ भोलिको दिनमा। अब तपाईँहरूको यहाँ कति उमेर लच्किँदैछ, अब तपाईँहरूले फेरि पनि जवानीको उमेर कहिले पाउनुहुन्न। चाहे 40 वर्ष फास्टिङ बस्नुहोस्, चाहे 80 वर्ष फास्टिङ बस्नुहोस्, प्रभुले दोस्रो मौका तपाईँ हामीलाई दिनु हुँदैन। धनी मान्छे जो नरकमा गयो लुका 16 अध्यायमा, उसले भन्छ, उसलाई अब संसारमा एकचोटि जानु मन हुन्छ, उसलाई फेरि गएर पश्चाताप गरेर प्रभुको लागि जिउने, प्रभुको आज्ञालाई पालन गर्ने उसलाई एउटा मन हुन्छ। तर उसलाई थाहा हुन्छ नरकमा जो जान्छ त्यो अनन्तको लागि जान्छ। तर उसले फिक्री गर्छ, अब प्रभु मेरो चाहिँ 4जना भाइ छ, 5जना भाइ छ, पढाइदिनुहोस् यो लाजरसलाई, ताकि उनीहरू पनि यो नरकमा आउनु नपरोस्। आज उसले दोस्रो जीवनको लागि कति गुहार मागिरहेको थियो होला प्रभुसँग, लेखिएको छैन। उसले प्रभुलाई अझै पनि आँसु बहाई बहाई माग प्रभुलाई प्रार्थना गर्दै होला। तर दुःखको कुरा, प्रभुको लागि दुःख भोग्ने, प्रभुको लागि एउटा गवाही बन्ने, अनि यो दौडलाई राम्ररी निशानातर्फ दिन प्रतिदिन आफ्नो पाइला लम्काउने समय चाहिँ अहिले हो। तपाईँले याद गर्नुहोस्, भोलिको दिनमा यो मौकालाई नपाउन सक्छ। अब मैले युट्युबमा कति भिडियो हेरेँ, अब सायद त्यो सत्य हो कि होइन मलाई थाहा भएन। अब कति मान्छे अहिलेको समयमा यो एक्सिडेन्टमा धेरै मर्छ, रोड दुर्घटनामा। अनि एउटा क्रिस्चियन पनि मरेको थियो, उसलाई गाडीले हानेर उसलाई मारिन्छ। अब एकजनाले दर्शन देखेको कुरा मैले युट्युबमा हेरेको, सत्य हो कि होइन प्रभुले जान्नुहुन्छ। अनि आज त्यो एउटा केटीलाई चाहिँ उसलाई त्यो दर्शन जो दिन्छ नरकमा लाँदाखेरि चाहिँ उसले भन्छ अरे, मैले अझै पनि म एकचोटि फेरि संसारमा जान चाहन्छु, मैले सोचेको थिएँ मनमा म प्रभुको आज्ञालाई म पुरा गर्छु, प्रभुको सेवा म गर्छु, प्रभुलाई म ठट्टामा उडाउँदिनँ। हेर्नुहोस्, जवान अवस्थामा जब त्यो मान्छे मर्यो, उसको गुनासो त्यो छ आज नरकमा। त्यही भएर अब त्यतिखेर मैले हेर्दाखेरि मलाई बडो चित्त पनि अब के भन्छ, मेरो मन पनि पोल्यो।
एउटा थाहा छ मैले दौड राम्रै दौडिनुपर्छ, मैले राम्रो प्रभुको आज्ञा पालन गर्नुपर्छ, तर पनि उसले नचाहँदा नचाहँदै यस्तो दुर्घटना उसको जीवनमा आइपुग्यो जुन कुराले गर्दा ऊ अनन्तको विनाशमा जानु पर्यो। त्यही भएर हेर्नुहोस्, तपाईँ हामीलाई मौका हुँदाखेरि नै हामीले प्रभुको सेवाकाई गरिहाल्नुपर्छ। पावलले भन्नुको कारण पनि त्यही थियो, ए कोरिन्थीका विश्वासीहरू हो, कहिलेसम्म तिमीहरू निदाउँछौ, अन्य भाषा बोल्छौ भन्छौ, आत्माको दानले भरपुर छौ भन्छौ, के तिमीहरूले इजरायलहरूको घटना पढेका छैनौ? इजरायलबाट धेरै धेरै व्यक्ति, मिश्रबाट धेरै धेरै व्यक्तिहरू निस्के, उजाड स्थानमा तिनीहरूको लास पसारो परे। किन पसारो परे? उनीहरूको गवाहीलाई देखेर, उनीहरूको जीवनलाई देखेर। हामी एउटा पद पढौँ, भजन सङ्ग्रहको किताब 95 को 10 पद, एकजनाले पढिदिनुहोस्।
40 वर्षसम्म म त्यस पुस्तासँग दुखित भएँ र भनेँ, यो जाति आफ्नो हृदयमा भक्काएर जाने जाति हो, अनि तिनीहरूले मेरा बाटोहरू जानेका छैनन्।
बुझ्नुभयो? 40 वर्षसम्म चाहिँ इजरायली जातिसँग प्रभु दुखित हुनुभयो। हामीले इजरायलहरू गवाही पढ्यौँ भने हामी एउटा पदलाई पढ्छौँ, व्यवस्थाको किताब 29 अध्यायको 5 पद। अचम्मको कुरा मैले बाइबलमा पाएको कुरा यहाँनिर छ, 29 अध्यायको 5 पद।
अनि मैले तिनीहरूलाई 40 वर्षसम्म उजाड स्थानमा डोराएँ। तिनीहरूका लुगाहरू तिनीहरूका शरीरमाथि पुराना भएका छैनन्, न त तिम्रो जुत्ता तिम्रो पाउमा पुरानो भएको छ।
यो वचन पढ्दाखेरि मलाई झसङ्ग भए, झसङ्ग लाग्यो मलाई। 40 वर्षसम्म पनि इजरायलीहरूले जुन मिश्रबाट लागेको लुगा थियो कहिले पनि पुरानो भएन। उनीहरूले लागेको जुन चप्पल थियो त्यो उजाड स्थान भनेको चाहिँ ढुङ्गै ढुङ्गाले अब त्यो एउटा खराब बाटो थियो, त्यहाँनिर हिँड्दाखेरि पनि अब अहिलेको जस्तो राम्रो बाटो थिएन। अब 40 वर्ष त्यस्तो बाटो हिँड्दाखेरि पनि इजरायलीहरूको जुत्ता कहिले पनि पुरानो भएन। अचम्म लाग्यो मलाई यो वचन पढ्दाखेरि, कस्तो प्रकारले प्रभुले आज उनीहरूलाई उजाड स्थानमा डोराउनु भयो। दिनहुँ उनीहरूले आकाशबाट खसेको मन्ना खान्थ्यो। तब हामीले विचार गरेका छौँ, हामीले अहिलेसम्म इतिहासमा आकाशबाट मन्ना खाने इजरायली बाहेक अरू कोही छैन। यति साह्रो अचम्म, चट्टानमा मोसाले लट्ठी के गर्नुहुन्छ, अब ठोक्नुहुन्छ, हान्नुहुन्छ, नदी बग्यो भन्छ चट्टानबाट। इजरायलीहरूको सङ्ख्या यति थियो त्यहाँनिर, 6 लाख त 20 वर्षभन्दा माथिको मात्र थियो। नानी, केटाकेटी, वृद्ध, छोरी मान्छे कति थियो कति, उनीहरूको गाई, उनीहरूको त्यो गोरुहरू, विभिन्न पशुहरू थियो। एउटा चट्टानबाट लौरोले हिर्काएको मुहानबाट यति साह्रो भिडले पानी पियो। उनीहरूले जब गनगन गरे, प्रभुले विषालु साँप पठाइदिनु भयो। प्रभुले भन्नु, मोसाले बिन्ती गर्छ प्रभुलाई, प्रभुले भन्नुहुन्छ पित्तलको साँप बनाऊ अनि इजरायलीहरूलाई जसलाई सर्पले टोकेको छ त्यसलाई हेर्न लगाऊ, सबै निको हुन्छ। एकचोटि हामीले कल्पना गरौँ, हामीलाई एउटा विषालु सर्पले टोक्यो अनि हामीले एउटा साँपलाई, जो एउटा पित्तलको निर्जीव साँप हो, त्यसलाई हामी हेर्दाखेरि हामी निको भयौँ। अचम्मको घटना त्यहाँनिर भन्छ बाइबलले, धेरै धेरै निको भयो भनेर भन्छ। तर मासु खानुहरूलाई मन लाग्यो, प्रभुले आज बट्टाइ चरा खै कहाँबाट ल्याइदिनु भयो। उनीहरूको हरेक इच्छा, हरेक बिन्तीलाई, हरेक चाहना, हरेक खाँचोलाई प्रभुले पुरा गरिदिनु भयो। तर के उनीहरू इजरायलहरू मिश्रमा होइन कनानमा प्रवेश गर्न पायो? यहाँ त लेखेको छ 95:10 ती जातिसँग त उहाँ दुखित हुनुभयो भनेर भन्दैछ। त्यही भएर हेर्नुहोस्, आज हामीले गरेको बिन्ती, हामीले गरेको प्रार्थना, हाम्रो चाहना, हाम्रो खाँचोलाई प्रभुले पुरा गरिदिनु भयो भन्दैमा प्रभु हामीबाट खुसी हुनुहुन्छ भन्ने प्रमाण छैन। हेर्नुहोस्, अब बाइबलले त एउटा नियम जो होडबाजी गर्दाखेरिको नियम एउटा के पनि हुन्छ भने त्यहाँनिर भनेको छ तिमोथीको किताब, पहिलो तिमोथीमा दोस्रो तिमोथी हो 2 अध्यायको 5 पदलाई हामी पढ्छौँ।
अनि होडबाजी गर्ने मानिसले पनि नियम बमोजिम होड गरेन भने उसले मुकुट पाउने छैन।
हेर्नुहोस् है, हरेक खेलको एउटा नियम हुन्छ। यदि होडबाजीमा सङ्घर्ष गर्ने व्यक्तिले नियम बमोजिम होड गरेन भने चाहिँ उसको लागि कुनै पनि इनाम छैन। एउटा बाटो छ अनि एउटा नियम छ। जस्तै एउटा रेसमा म त अब सर्टकटतिर लाग्छु भनेर निशानामा पुग्नको लागि मान्छेले त्यो राखिदिएको जुन एउटा लाइन छ त्यो लाइनलाई मिचेर सर्टकट गयो भने पुग्नु त पुग्ला हो त्यो निशानामा, तर इनामको लागि ऊ भागीदार बन्नु सक्दैन। तपाईँ हामीले पनि कोही बेला हामी सर्टकट बाटो रोजौँला, जसरी हो प्रभुको सेवा गर्छु, जसरी हो आफ्नो दौडलाई पुरा गर्छु। याद गर्नुपर्छ हामीले, यदि नियम बमोजिम हामी हिँडेको छैनौँ भने भोलि गएर प्रभुले हरेक कुराको इभ्यालुएट गर्नुहुन्छ, हरेक कुरालाई उहाँले जाँच्नुहुन्छ। एउटा खेल मैदानमा कुनै पनि खेलाडीले छल्न गर्नको लागि आजकल हरेक ठाउँमा सीसी क्यामेरा फिट गरेको छ। एउटा बाइकको रेसिङ होस्, गाडीको रेसिङ होस्, हरेक ठाउँमा सीसीटीभी राखिएको छ ताकि कुनै पनि खेलाडीले झ्याली गर्न नपाओस्। प्रत्येक आज जुन खेलाडी छ, क्यान्डिडेटहरू छ, हरेक चाहिँ नियम बमोजिम दौडेको होस्, खेलेको होस् भनेर एउटा इन्साफको लागि पनि झ्याली नहोस् भनेर उनीहरूले सीसी क्यामेरा फिट गरेको छ। तपाईँ हामीले पनि अहिले हामीले दौडेको एउटा जुन बाटो छ, एउटा नियम छ, त्यो नियममा यदि हामी भोलिको दिनमा पाइएनौँ भने प्रभुले हामीलाई इनाम दिनु हुँदैन। हामीले एउटा कुरा के बुझ्नुपर्छ भने गन्तव्य ठिक छ, मनसाय ठिक छ, तर बाटो ठिक छैन भने त्यो मान्छे इनामको भागीदार बन्नु सक्दैन। मनसाय पनि ठिक हुनुपर्छ, विचार पनि ठिक हुनुपर्छ, अनि गर्ने तरिका पनि ठिक हुनुपर्छ। मनसाय चाहिँ ठिक छ, गर्ने तरिका अर्कै छ भने उसले भोलि जिरो पाउँछ। उदाहरणको लागि जस्तै मलाई विश्वासी अन्य जातिहरूलाई विश्वासमा ल्याउनु मलाई मन लाग्यो, राम्रो कुरा हो, एउटा पापीलाई उद्धारको ज्ञानमा ल्याउनु भनेको। तर मैले मनसाय ठिक राखेर मैले हरेकलाई चाहिँ छुरी देखाउँदै प्रभुलाई विश्वास गर, नत्र भने तेरो घाँटी काटिदिन्छु भन्नु चाहिँ गलत हो। मनसाय ठिक राखेर काम गर्ने तरिका ठिक छैन भने त्यो प्रभुको दृष्टिमा ग्रहणयोग्य छैन। त्यही भएर निशाना पनि ठिक हुनुपर्छ, गन्तव्य पनि ठिक हुनुपर्छ, अनि हाम्रो व्यवहार, हाम्रो चाल पनि ठिक हुनुपर्छ। अनि मात्र हामी भोलि गएर इनामको लागि हामी योग्य हुन्छ। भोलि गएर प्रभुले भन्नुभएको छ, मलाई धेरै धेरै व्यक्तिले भन्छ, भविष्यवाणी गरे तपाईँको नाममा, दुष्ट आत्मा भगाए, अनेकौं अचम्मका कामहरू गरे। प्रभुले भन्नुहुन्छ त्यतिखेर उनीहरूलाई खुल्लाम खुल्ला, हे कुकर्म गर्नेहरू हो, तिमीहरू टाढो जाऊ, किनकि तिमीहरूलाई म चिन्दिनँ। किन चिन्दिनँ भन्नुभयो भन्दाखेरि काम त राम्रै गरेको थियो, दुष्ट आत्मा भगाउनु, प्रभु येशू मसीहको नाममा भविष्यवाणी गर्नु असल कुरा थियो, तर उनीहरूले जुन बाटोलाई रोजेर त्यो काम गरेको थियो त्यो गलत थियो। त्यही भएर हेर्नुहोस्, भोलि गएर हामी पावलले जुन एउटा कोरिन्थीको मण्डलीलाई चेतावनी दिनुभयो, तिमोथीलाई पनि उहाँले भन्नुभयो, नियम बमोजिम हामीले होड गर्नुपर्छ। हामीले आफ्नो दिमाग लाएर हामी सर्टकटबाट हामीले रोज्नु मिल्दैन। प्रभुले दुःख राखिदिनु भएको छ भने हामी दुःखमा जानै पर्छ। जब प्रभुले भन्नुभयो अब म मानिसको पुत्र मत्ती 16 महापुजारीको हातमा म पक्राइँदैछु, मलाई उनीहरूले पिट्छ, थुक्छ, गाली गर्छ, निन्दा गर्छ, मलाई क्रुसमा टङ्ग्याउँछ र 3 दिनमा म बौरी उठ्छु। अब पत्रुसले के गर्छ? नियमलाई उल्लङ्घन गर्न खोज्छ। प्रभु तपाईँले दुःख भोग्नु पर्दैन, तपाईँ क्रुसमा जाने, निन्दित हुने, तपाईँ यस्तो फटे कुरा नगर्नुहोस्, तपाईँमाथि यस्तो कुरा कहिले पनि आइलाग्ने छैन भन्दाखेरि प्रभुले भन्नुहुन्छ, शैतान त मेरो पछिल्तिर जा, किनकि त मानिसको कुराहरूमा मन लगाउँछस्, परमेश्वरको कुराहरूमा होइन। हेर्नुहोस्, त्यही भएर शैतानले हामीलाई जहिले पनि नियम बमोजिम अब परमेश्वर पिताले प्रभु येशू मसीहको लागि त्यो निन्दाको बाटो, त्यो क्रुसको बाटो, त्यो अपहेलितको बाटो, त्यो दुःखको बाटो नै चुन्नु भएको थियो, नियुक्त गर्नुभएको थियो। प्रभु येशू मसीहलाई थाहा थियो यो चाहिँ मलाई मेरो पिताले राखिदिएको कचौरा हो, म योबाट उम्किन सक्दिनँ। पत्रुसले भन्छ, प्रभु तपाईँ यस्तो दुःखको बाटो भएर जानु पर्दैन, तपाईँ सर्टकटबाट जानुपर्छ। शैतानले ल्याएको एउटा नराम्रो सोच थियो पत्रुसको मनमा। त्यही भएर हेर्नुहोस्, आज यदि हामीलाई प्रभुले दुःखकै बाटो भएर लान चाहनु भएको छ, समाजबाट हेलितै भएर लान चाहनु भएको छ, आफन्तबाट तिरस्कृतै भएर हामीलाई हिँडाउन चाहनु भएको छ, अब हामीले सर्टकटबाट लिनु मिल्दैन। म निन्दा पनि भोग्दिनँ, दुःख पनि भोग्दिनँ, तर म इनाम पनि पाउँछु भनेर जब हामीले बाटोलाई घुमाउन थाल्छ भने भोलि गएर प्रभुले के गर्नुहुन्छ? बाइबलले भन्छ पहिलो कोरिन्थी 3 अध्यायमा, त्यतिखेर हरेक मानिसको काम चाहिँ आगोले जाँचिन्छ। ढुङ्गा पराल काठले बनेको हो कि घाँसले बनेको हो कि बहुमूल्य पत्थरले बनेको हो, त्यतिखेर जाँच हुन्छ। यो मान्छेले कसरी दौडियो, अब यो मान्छे इनामको योग्यको भागीदार छ कि छैन। त्यही भएर हेर्नुहोस्, इजरायलीहरूको जीवनबाट हामीले एउटा चेतावनी लिनुपर्छ। हामी कुन तरिकाले हामी दौडिँदैछौँ? हामीले नियम बमोजिम दौडिरहेको छौँ कि प्रभुको वचन अनुसार हामी दौडिरहेका छौँ कि या त हामीले अर्कै बाटो रोजिरहेका छौँ? अब हेर्नुहोस् दाजु, मेरो समय कति हो? हुन्छ ल, हेर्नुहोस्, अब साउलको हामीले नमुनालाई हामी हेरौँ है। साउल इजरायलको इतिहासको पहिलो राजा जो यति साह्रो नम्र हुन्छ, राजा बनाउँछु भनेको हुन्छ प्रभुले उसलाई। शमूएलले भन्छ तिमी अब इजरायलमा राजा नियुक्त हुँदैछौ। ऊ हुन चाहँदैन राजा, ऊ माछामानमा लुकिरहेको हुन्छ। यति सुरुवात उसको राम्रो हुन्छ, नम्र हुन्छ। हामी एउटा पद साउलको विषयमा पढ्छौँ, पहिलो शमूएलको किताब। अब राजा भइसकेर उसलाई मान्छेले खिसी पो गर्न थाल्छ। तपाईँमा छ भने 10 अध्यायको हामी 27 पदलाई पढ्छौँ, पढिदिनुहोस् एकजनाले।
तर अधम मानिसहरूले भने,
तब ती इजरायलीहरू जो अधम थिए ती मानिसहरूले के भन्दैछ?
त्यस मानिसले हामीलाई कसरी बचाउँछ?
साउलको खिल्ली उडाउँछ। अरे यो जाबुको एउटा मान्छेले यति ठुलो इजरायलको रक्षा कसरी गर्छ?
अनि तिनीहरूले तिनलाई तुच्छ ठाने र तिनीकहाँ कुनै उपहार ल्याएनन्, तर उनी चुप रहे।
यति साह्रो नम्र हुन्छ साउल, राजा भइसकेको हुन्छ, उसले जे भन्यो त्यही हुन्छ। त्यतिखेर मान्छेले उसलाई खिसी गर्छ, अरे यो मान्छेले हामीलाई कसरी बचाउन सक्छ? मान्छेले उसलाई उपहारहरू दिनु मान्दैन, तुच्छ ठान्छ उसलाई, तर पनि साउल चुपो लागेर बस्छ। तर जब यो साउल अब शक्तिशाली हुन्छ, पलिस्तीहरूलाई मार्छ, अमालेकीहरूलाई मार्छ, उसको नाम अब यति साह्रो इजरायलमा फैलिन थाल्छ। तर जब यो मान्छेले अब नियमलाई मिच्नु आँटेको हुन्छ, मिचिरहेको हुन्छ, शमूएलले उसलाई आएर भन्छ, परमेश्वरले तिमीबाट राज्य चुडाइसक्नु भएको छ, किनकि तिमीले परमप्रभुको आज्ञालाई उल्लङ्घन गर्यौ। परमेश्वरलाई त थाहा छ यो मान्छे कहाँ चुक्दैछ। प्रभुले भन्नुभएको हुन्छ, अमालेकीहरूको सबै गाई बस्तु भेडा जो राम्रो राम्रो पनि छ, मानिस सबै जनावरलाई पनि मारिदिनु। साउलले के गर्छ? राम्रो राम्रो कुरालाई उसले मार्दैन। तर जब उसले पाप गर्छ, उसले आज इजरायललाई दोष लाउँछ, यो मान्छेले गर्दाखेरि मैले यस्तो गरेको हुँ। परमेश्वरले उसको त्यो हृदयलाई हेरिसक्नु भएको थियो, यो मान्छेले चाहिँ अब मैले राखेको नियमलाई के गर्दैछ? तोड्दैछ। अब यो मान्छे गन्तव्यमा यदि पुग्नु छ, इजरायलको गोठालो यदि अन्तिमसम्म नै हुनु छ भने चाहिँ उसले मैले राखेको नियम बमोजिम उसले हिँड्नै पर्छ। अब यहाँनिर शमूएलले एउटा गुनासो पोखेको कुरा हामी पाउँछौँ। यहीँ पहिलो शमूएलको किताब 16 अध्यायको 2 पदलाई पढ्छौँ हामी।
अनि शमूएलले भने, म कसरी जान सक्छु?
यो कुरा सुने भने उनले मलाई मार्नेछन्।
हेर्नुहोस्, अब हिजोको दिनमा यति साह्रो नम्र इजरायलको राजा जब उसको नाम बढेर जान्छ, मान्छेले उसलाई यति साह्रो महिमा दिन थाल्छ, उसले लडाइँ पनि लड्नु थाल्छ। तब आज उसलाई रद्द गरेको खण्डमा यदि शमूएलले भन्छ म कसरी जानु सक्छु, मलाई साउलले भेट्यो भने त मार्छ भनेको हुन्छ। त्यो मान्छे कहाँसम्म पुगेको थियो हेर्नुहोस्। सुरुवात राम्रो थियो, अन्त्य चाहिँ खराब हुँदै गइरहेको थियो। यदि हाम्रो अन्त्य खराब हुन्छ भने प्रभुले भन्नुभएको छ, यदि दुष्ट आत्मा मान्छेबाट निस्केर जान्छ, तर फेरि जब त्यो आउँदाखेरि घरलाई बढाइरहेको सफासुग्घर भएको खाली देख्छ भने त्यसले अरू सात दुष्ट आत्मा ल्याउँछ। प्रभुले भन्नुभएको छ। अनि यो मान्छेको पछिल्लो अवस्था चाहिँ अघिल्लो भन्दा पनि खराब हुन्छ। त्यही कुरालाई पत्रुसले दोहोऱ्याउनु भएको छ। यदि कुनै पनि विश्वासीले सुरुवात राम्रो गर्दैछ तर अन्त्यमा चाहिँ उसले नियम मिचिरहनु खोजेको छ, प्रभुको नियममा हिँडिरहेको छैन भने त्यो मान्छेको पछिल्लो अवस्था चाहिँ अघिल्लो भन्दा पनि खराब हुन्छ। प्रभुले यहूदा इस्करियोतीको विषयमा किन भन्नुभयो, त्यो दुष्ट त नजन्मेकै भए असल हुन्थ्यो। म झसङ्ग भएको कोही बेला यो पद पढ्दाखेरि अनि मलाई प्रभुले भन्नुभयो, यदि कुनै पनि मान्छे विश्वास गर्छ तर नियम बमोजिम त्यो हिँड्दैन, प्रभुको नामलाई अनादर गरेको छ भने त्यो मान्छेले विश्वास नगर्नु उत्तम हुन्छ। खासमा प्रभुले भन्नुभएको त्यही हो, मेरो चेला भएर मेरो साथमा यत्रो वर्ष हिँडेर अन्तिममा मलाई नै धोका दिनु भनेको चाहिँ त्यो मान्छेलाई नजन्मिनु नै असल हुने थियो भनेर प्रभुले भन्नुहुन्छ। यति साह्रो कठोर हुनुहुन्छ प्रभुले जब उहाँले वचन दिनुहुन्छ न्याय गर्दाखेरि। त्यही भएर हेर्नुहोस्, आज हामीले नियम बमोजिम होडबाजी गरेनौँ भने भोलिको दिनमा हामी इनामको भागीदार हुने योग्यका छैनौँ। अब पत्रुसको विषयमा हामी एउटा वचनलाई हामी हेर्छौँ। तपाईँ हामीलाई थाहा छ, पत्रुसले सबै प्रेरितहरूभन्दा नराम्रो, सबैभन्दा तल्लो स्तरको पाप गरेको छ। मलाई लाग्छ त्यो व्यभिचारभन्दा पनि एकदम तल्लो स्तरको पाप हो, जब उसले प्रभुलाई तीनचोटि इन्कार गर्दै धोका दिन्छ। प्रभुले भन्नुभएको छैन व्यभिचार गर्नेले भोलि म उसलाई पिताको सामु खुल्लाम खुल्ला इन्कार गरेको छु। प्रभुले भन्नुभएको छ, जसले मलाई मानिसहरूको सामु इन्कार गर्छ, म पनि उसलाई पिताको महिमामा आउँदाखेरि उसलाई पनि म खुल्लाम खुल्ला इन्कार गर्छु भनेर पत्रुसले त्यो वचन सुनिरहेको थियो प्रभुबाट। तर परिस्थिति त्यस्तै आउँछ, किन भन्दाखेरि उसले भन्छ, प्रभु तपाईँको कारणले गर्दा यो सबै चेलाहरूले ठेस खाए पनि म चाहिँ कहिले पनि खाँदिनँ, मृत्युको अन्तिम घडीसम्म म तपाईँको साथमा हुन्छु। हेर्नुहोस्, पहिलो कोरिन्थी 10 बारेमा त्यही भएर भन्छ पावलले, होसियार बस, तिमीहरूको बिचमा यदि कोही खडा छु भन्ने सम्झन्छ भने त्यो होसियार बसोस्, नत्र ऊ लड्नेछ। तपाईँ हामीलाई थाहा छ, प्रभुले भन्नुभएको छ, जुन मान्छे एउटा मत्ती 16 अध्यायमा कतिमा 13 अध्यायमा होला सायद, हे खोराजिन, हे कपर्नहुम, त स्वर्गसम्म उचालिएको छस्, त नरकसम्म खसालिने छस्। तपाईँहरूले बुझ्नुभयो यो वचनको अर्थ? मैले भर्खर पाएको प्रभुबाट एउटा वचन। जुन मान्छे आत्मिक उचाइमा बढिरहेको छ, यदि त्यो मान्छे ढल्छ भने उसको ढलाइ चाहिँ ठुलो हुन्छ। उदाहरणको लागि कुनै पनि एउटा मान्छे जति तल माथि जान्छ उक्लिँदै, त्यहाँबाट ऊ खस्यो भने त्यति नै बेसी उसलाई मर्ने चान्स हुन्छ। जुन मान्छे तलको तलै छ, पेटीमा मात्र चढ्दैछ, त्यो मान्छे त्यहाँबाट खस्यो भने केही असर हुँदैन। तर जुन मान्छे बढिरहेको छ, एक तला, दुई तला, तिन तला, चार तला, पाँच तला, छ तला, यदि त्यहाँबाट ऊ होसियार भएन, अब म चाहिँ उक्लिँदैछु, अब म अलिकति पनि मिस्टेक गरेँ भने, म लडेँ भने म चाहिँ अब मर्नेवाला छु। त्यो मान्छे होसियार हुनुपर्छ। पावलले त्यही भएर भन्नुभएको कोरिन्थीको मण्डलीहरूलाई धेरै होसियार छु भन्ने सम्झिन्थ्यो, तर के गर्ने, खडा छु भन्ने सम्झिन्थ्यो, तर होसियार थिएन। त्यही भएर उहाँले खोराजिनलाई भन्नुभयो, त स्वर्गसम्म उचालिएको छस्, त नरकसम्म खसालिने। बाबेलको हामी विषयमा त्यही पाउँछौँ। बाबेल महान थियो हेर्दाखेरि सहर, तर त्यसको ढलाइ चाहिँ ठुलो भयो। किन भन्दाखेरि त्यो महान थियो, जब ढल्यो ठुलो भयो।
तपाईँ हामी पनि दैनिक रूपमा जब हामी आत्मिक उचाइमा बढ्छौँ तब हामी त्यति नै होसियार हुनुपर्छ। मैले अलिकति मिस्टेक गरेँ भने मेरो ढलाइ चाहिँ ठुलो हुन्छ। त्यही भएर मण्डलीमा विशेष अगुवाहरूले बाइबलमा लेखेको छ धेरै धेरै विषयमा, अब यो मेरो विषय पनि होइन आजको। यदि कुनै पनि मण्डलीमा विश्वासी पापमा डुब्छ चुक्छ भने मण्डलीलाई असर पुग्दैन त्यति। तर जब त्यहाँ अगुवा गिर्नु थाल्छ पापमा, जब अगुवाको ढलाइ हुन्छ त्यतिखेर नोक्सानी पनि धेरै हुन्छ। त्यही भएर विशेष गरेर जसले अब आत्मिकी उचाइमा बढ्ने मौका पाएको छ, मण्डलीमा एउटा जिम्मा लिएर हिँडिरहेको छ भने झन् होसियार हुनुपर्छ उनीहरू। त्यही भएर प्रभुले भन्नुभएको कुरा पनि त्यही हो। अब पत्रुसले धेरै पाप गर्यो हेर्नुहोस् है, उसको खासमा कारण पनि त्यही थियो। प्रभुले पत्रुसलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि आज उहाँलाई त्यो एउटा बाध्य भयो प्रभु, अब यो मान्छेले चाहिँ के हुनुपर्छ, पापमा गिरेर ऊ पतन हुनैपर्छ अनि मात्र उसको आँखा खोल्छ। जब ऊ पापमा गिर्छ, तीनचोटि प्रभुलाई इन्कार गर्छ उसले। अब उसले भन्छ, सायद यूहन्नाको किताब 21 अध्यायमा होला, तिबेरियसको समुद्रमा अब त म माछा मार्न जान्छु। माछा भनेको चाहिँ उसको पुरानो पेसा हो, मछुवा हुन्छ हिजोको दिनमा। प्रभुले बोलाउँदाखेरि पनि तिमीलाई म मान्छेको मछुवा बनाउँछु भनेर बोलाउनु भएको हुन्छ। अब जब ऊ पापमा गिर्छ, उसले प्रभुलाई तीनचोटि इन्कार गर्छ। उसले सोचेको हुन्छ होला अब मेरो लागि चाहिँ प्रभुको चेला बन्नु, प्रभुको अनुयायी भएर उहाँलाई पछ्याउनु, प्रभुको सेवा गर्नु चाहिँ अब असम्भव छ, म अब आफ्नै काममा फर्किन्छु। प्रभुलाई तीनचोटि इन्कार गरिहालेँ, प्रभुले भनिहाल्नु भएको छ, मान्छेको सामु इन्कार गर्नेलाई प्रभुले पनि इन्कारै गर्छु भन्नुभएको छ। पत्रुस फ्रस्ट्रेट हुन्छ अनि ऊ चाहिँ अब म पुरानै काममा फर्किन्छु भनेर माछा मार्न गइरहेको हुन्छ। अनि तपाईँ हामीले एउटा कुरा याद गरेका छौँ कि छैनौँ, जब पत्रुसले प्रभुलाई तीनचोटि इन्कार गर्छ, त्यो मान्छे गएर बाहिर धुरु धुरु रुन्छ। यदि पत्रुस त्यो ठाउँमा नरुको भए ठिकै थियो, परिस्थिति त्यस्तै थियो, प्रभुले इन्कार गरे केही छैन, त्यो पापलाई उसले हल्का तरिकाले लिएको भए ग्यारेन्टीको साथ म भन्छु प्रभुले कहिले पनि त्यो पत्रुसलाई काममा चलाउनु हुने थिएन। पत्रुसले आफ्नो पापप्रति आँसु नबगाएको भए ऊ कहिले पनि प्रेरितको रूपमा स्थापित हुनेवाला थिएन। दाउदले पनि पाप गर्यो, तर उसको आँसुले गर्दाखेरि प्रभुले उसलाई उसको राज्य अन्तिमसम्म स्थिर राखिदिनु भयो। सुलेमानको राज्य पनि दाउदको खातिर प्रभुले स्थिर राखिदिनुहुन्छ। किन भन्दाखेरि दाउदको आँसुको कारणले। जब तपाईँ हामी पाप गर्छौँ, सानोतिनो ठुलै पाप गर्छौँ, तब हामीले बहाना बनाउन थाल्यौँ भने हाम्रो लागि आशा छैन। यहूदा इस्करियोतको लागि किन आशा थिएन? गल्ती गरेको थियो, स्वीकार गर्नु चाहेन। साउलले पनि गल्ती गर्छ, तर मानिलिँदैन, म गल्ती छु, मैले गलत गरेँ, जे छु म ठिकै छु भनेर साउलले भन्छ। प्रभुले उसलाई इन्कार गर्नुहुन्छ। दाउदले भन्छ गल्ती मेरै हो, त्यो बत्सेबाको होइन, मेरै गल्ती हो, म लडाइँमा जान्नुपर्ने, तर म राजभवनमा बसेँ, दोष मेरै हो भनेर दाउदले प्रार्थना गर्छ, विलाप गर्छ। उसले परमप्रभुबाट अनुग्रह पाउँछ। तब हामीले पनि जब हामी पाप गर्छौँ, अब पाप गरिरहनुपर्छ भन्ने कुरा होइन। जब तपाईँ हामी पापमा चुक्छौँ, नचाहँदा नचाहँदै पनि हामीले एउटा कुरा याद गर्नुपर्छ, यदि हाम्रो पापले हामीलाई कठोर होइन तर चूर्ण हृदयको बनाएको छ, पश्चातापी बनाएको छ, हामीलाई अरूभन्दा पनि म चाहिँ फल्नाभन्दा पापी हुँ, सबैभन्दा नराम्रो व्यक्ति मै हुँ, मैले नै यस्तो गरेको, ममा यस्तै स्वभाव छ भनेर हामी जब हृदय फटाई प्रभुलाई प्रार्थना गर्छौँ भने हामीले अनुग्रह पाउँछौँ। यो चाहिँ हामीले ढुक्कसँग भन्न सक्छौँ। तर जब हामी फल्नाको दोष हो, म हिँडिरहेको थिएँ, त्यो बसेमा किन अगाडि आएर नुहाउनु, उसको नुहाउने ठाउँभित्र थियो होला, किन खुला स्थानमा नुहाउनु, दोष लाउनु सक्थ्यो उसले स्त्रीलाई, उसले लाउँदैन, गल्ती मेरै हो, मैले पाप गरेँ भनेर भजन 51 किताबमा उहाँले खुल्याम स्वीकार गरेको छ सबैको सामु। त्यही भएर हेर्नुहोस्, हामीले गल्ती नगर्ने भन्ने कुरा होइन, तर हामी गल्ती गरिसकेपछि हाम्रो प्रतिक्रिया कस्तो हुन्छ, हामीलाई कुनै पनि व्यक्तिले आएर दोष लगायो, दोष होइन, हाम्रो पापलाई देखायो, भल्ला तिमी अलिकति घमण्डी छौ, तिमीले त नगर्नु पर्थ्यो, गलत गर्यौ। त्यतिखेर हामीले आफूलाई राम्रो देखाउनको लागि हामीले कुनै पनि कुरा मौका खोज्छौँ भने त्यो मान्छेको लागि आशा छैन, विनाशको बाटोमा हिँडिरहेको छ, फराकिलो बाटोमा हिँडिरहेको छ। तर जुन मान्छेले पत्रुसले जस्तै गल्ती मेरै हो, रुन्छ आफ्नो पापप्रति, उसलाई त्यो पापले उसलाई तोड्छ, टुटाउँछ, फुटाउँछ भने उसबाट मिठो सुगन्ध निस्केर आउँछ। तर जुन मान्छेले पाप पनि गर्दैछ, भित्रबाट टुटेको पनि छैन, फुटेको पनि छैन, चूर्ण हृदयको भएको छैन, त्यो मान्छेको जीवन जस्ताको त्यस्तै हुन्छ। त्यही भएर हेर्नुहोस्, धर्मी ठहराउने काम हामीले कहिले पनि आफूलाई गर्नु हुँदैन। हामी एउटा पद पढौँ, लुकाको किताब 16 अध्यायको 15 पदमा होला सायद, एकजनाले पढिदिनुहोस्।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो,
शास्त्री अनि फरिसीलाई भन्दै हुनुहुन्छ,
तिमीहरू मानिसहरूका सामु आफूलाई धर्मी ठहर्याउनेहरू
हेर्नुहोस्, औँला ठडाएर प्रभुले भन्नुभयो, तिमीहरू चाहिँ कोहरू हौ? मान्छेको सामु आफूलाई राम्रो देखाउनेहरू हौ।
तर परमेश्वरले तिमीहरूका हृदय जान्नुहुन्छ,
तर के गर्नु, परमेश्वरले तिमीहरूले आफूलाई आफूलाई जतिसुकै राम्रो भन, असल भन, तिमीहरूको हृदयको मनसायलाई चाहिँ प्रभुले जान्नुहुन्छ।
किनकि मानिसहरूका बीचमा जुन कुरा महान ठहरिएको छ त्यो परमेश्वरको दृष्टिमा घिनलाग्दो।
याद गर्नुहोस्, मान्छेले हामीलाई राम्रो भन्ला, आदर देला, फल्ला, आत्मिकी भन्ला, त्यो मान्छे होइन, त्यो कुरा प्रभुको दृष्टिमा के छ? केही मूल्यको छैन। तर जुन मान्छेलाई प्रभुले चाहिँ राम्रो भन्नुभएको छ, त्यो मूल्य चाहिँ प्रभुको दृष्टिमा के छ? त्यसको मूल चाहिँ धेरै नै महत्त्व छ। एउटा प्रभुको दासले भन्नुहुन्थ्यो, उहाँको नाम ज्याक पुनन, जसलाई म अति नै आदर गर्छु, जसको जीवन, जसको सेवकाई, जसको वचनले मलाई धेरै नै मेरो जीवनमा, मेरो सेवकाईमा एउटा टेवा पुगिरहेको छ। उहाँको लागि मैले प्रभुलाई धेरै धेरै धन्यवाद पनि दिएको छु। उहाँले के भन्नुभएको थियो भने, यदि उहाँको चारजना छोराहरू छ, मेरो चारजना छोराहरू छ, तर त्यो चारजना छोरामा परमेश्वरले मलाई दुईटा अप्सन दिनुभयो। तिमीहरूको छोराहरू, तिम्रो छोरा ड्रग एडिक्ट बनेको चाहन्छौ कि फरिसी बनेको चाहन्छौ? उहाँले भन्नुभयो, यदि प्रभुले मलाई त्यो प्रश्न गर्नुभयो, यदि मेरो जीवनमा त्यो चुनाव मैले रोज्नु पर्यो भने म फरिसी होइन, म ड्रग एडिक्टलाई चुन्छु। म मेरो छोरा, चारजना छोरा बरु ड्रग एडिक्ट भएर हिँडोस् ड्रग्स खाँदै, तर फरिसी भएर मण्डलीमा सेवा नगरोस्। यति मैले यो वचनले एकजना इमान्दार बाउको चाहिँ गवाई त्यस्तो हुन्छ। उसलाई मान्छेको फिक्री हुँदैन, मान्छेले के भन्दैछ, डल्ला तेरो छोरा के के ड्रग्स खाएर हिँड्दैछ, मलाई मतलब छैन। तर फरिसी भएर सेवकाई गर्दैछ भने चाहिँ प्रभुले उसलाई दोष लाउनुहुन्छ। त्यही भएर हेर्नुहोस्, आज हामीले आफूलाई आफूलाई कहिले धर्मी देखाउनु हुँदैन। हामीले गल्ती गर्यो भने हामीले मानिलिनुपर्छ। प्रभुले त्यही भएर भन्नुभएको छ, गल्ती गरेर तिमीहरू दुःख भोग्छौ, अपमानित हुन्छौ, इनाम त्यसमा छैन। तर गल्ती नगरेर पनि एउटा अपराधीले पाउने एउटा सजाय, एउटा निन्दा तिमीहरूले पाउँछौ भने चाहिँ त्यसमा चाहिँ ठुलो इनाम छ। त्यही भएर हेर्नुहोस्, अब हामीले दौडिँदाखेरि हिजोको दिनमा जे जति गर्यो, मलाई पनि कोही बेला दुःख लाग्छ, मैले मेरो जीवनमा गल्ती गरेँ, त्यो कुराले गर्दाखेरि मलाई कहिलेकाहीँ मनमा पोल्छ पनि। तर प्रभुले आफ्नो वचनद्वारा ढाडस दिनुभएको छ। अब हिजोको दिनमा जे जति भयो भयो। हामी एउटा पद पढेर यो वचन अन्त्य गर्छौँ। फिलिपीको किताब 3 अध्यायको 13 पद एकजनाले पढिदिनुहोस्।
हे भाइ हो, मैले पक्रिसकेको छु भनी म अझै सम्झन्न, तर पछाडिका कुराहरूलाई बिर्सेर अगाडिका कुराहरूतिर लम्केर म एउटा काम गर्दछु।
हजुर। पावलले भन्नुहुन्छ, पावलले 30 वर्षसम्म मण्डलीलाई सतायो। 30 वर्षको उमेरमा मात्र उहाँको परिवर्तन भएको हो। तर उहाँले भन्नुहुन्छ, म अब के गर्छु, पछिल्तिरका कुराहरूलाई बिर्सिन्छु अनि अघिल्तिर जो परमेश्वरले मेरो लागि एउटा इनाम पुरस्कार राखिदिनु भएको छ त्यो पाउनको लागि चाहिँ म निशानातर्फ दौडिन्छु। एउटा कुरा याद गर्नुहोस्, शैतानले जहिले पनि हामीलाई हाम्रो विगतको पाप सम्झना गराउँदै हामीलाई टर्चर दिन्छ। पत्रुसको जीवनमा मलाई लाग्छ प्रभुले उसको जीवनमा धेरै अचम्मको काम गर्नुभयो। पहिलोचोटि प्रचार गर्दा 3000 पुरुषहरू प्रभुमा आए भन्छ। लङ्गडोलाई फल्ना तिमी उठेर हिँड भन्दाखेरि बिरामी उठेर हिँड्छ। यति साह्रो प्रभुले अचम्मको काम गर्नुहुन्छ। तर मलाई कोही बेला लाग्छ पत्रुसले निश्चय भन्थ्यो मनमा, मैले यत्रो सेवाकाई गरेँ, आत्मा बचाएँ, बिरामीलाई निको पारेँ, तर गुप्तमा मैले प्रभुलाई 3 चोटि इन्कार गरेँ। त्यो कुराले उसलाई बारम्बार नम्र बनाइरहेको थियो भन्ने कुरा मलाई लाग्छ। तर पनि पत्रुसले हार खाएन, ऊ निराश भएन। शैतानले उसलाई परीक्षा गरिरहेको थियो होला, तैँले प्रभुले इन्कार गरेको बिर्सिस, तँलाई अब प्रभुले काममा चलाउन सक्नुहुन्न, त सकिस्, त खरानी भइस्। ढाडस प्रभुले दिनुहुन्छ। फल्ना लुका 22 मैले तिम्रो विश्वास नटुटोस् भनेर तिम्रो लागि प्रार्थना गरिदिएको छु, यद्यपि याद गर शैतानले चाहिँ तिमीलाई निफन्नको लागि हातमा लिइसकेको छ। प्रभुले दिएको उत्साह हो त्यो। त्यही भएर हेर्नुहोस्, कोही बेला हामीले गल्ती गरी पठाउँछौँ, तर हामी पत्रुस जस्तै हामीले त्यो गल्तीप्रति हामी रुन्छौँ, मैले गर्दा यस्तो भएको भनेर हामी दोषलाई मानिलिन्छौँ भने प्रभुले जहिले पनि अनुग्रह दिनुहुन्छ हामीलाई। तर हामी शास्त्री फरिसी जस्तै हामी आफूले आफूलाई राम्रो देखाउँदै गल्तीलाई पनि ढाकछोप गर्न खोज्छौँ भने त्यो मान्छेको लागि कुनै पनि आशा छैन। त्यो चाहिँ अन्धारको अगुवा हो। त्यही भएर प्रभुले हामीलाई सहायता गरेका हुन्। हाम्रो सुरुवातभन्दा पनि हाम्रो अन्त्य चाहिँ असल होस्, ताकि पावलले जस्तै दोस्रो तिमोथी 4:7 लेखिएको छ, मैले के गरेको छु, धेरै धेरै मण्डली स्थापित गरेको छु, मैले हजारौँ आत्मा प्रभुमा ल्याएको छु, मैले बिरामीलाई निको पारेको छु भनेर पावलले भन्नु हुँदैन। त्यो चाहिँ नम्र मान्छेको गवाही हो। बस उहाँले भन्नुहुन्छ, म प्रभुप्रति विश्वासयोग्य भएर जिए, बस मैले मेरो दौडलाई मात्र पुरा गरेँ भनेर पावलले भन्नुभएको छ। त्यो चाहिँ नम्र मान्छेको एउटा विशेषता हो। चाहे जतिसुकै सेवा गरोस्, जतिसुकै आत्मा बचाओस्, जतिसुकै मण्डली स्थापना गरोस्, भन्छ उसले मैले त मेरो सेवा, मेरो के गरेको छु, विश्वासको रखवाली मात्र गरेको छु। अब पावल पनि गल्ती गरेको चाहिँ हामीले हेर्न सक्छौँ। प्रेरितको किताब 23 अध्यायमा लेखिएको छ, जब त्यहाँनिर महापुजारी पावललाई न्याय गर्न बसिरहेको हुन्छ, पावलले भन्नुहुन्छ, हे चुना लगाएको भित्ता, प्रभुले तँलाई न्याय गर्नुहुन्छ। त्यतिखेर एकजनाले मुक्का हान्दै भन्छ, अरे त महापुजारीसँग बोल्ने तेरो ढङ्ग यही हो। त्यतिखेर पावललाई उसको विवेकले घोच्छ, उसले वचन सम्झना गर्छ, अरे तिमीले भनेको कुरा ठिक हो, किनकि व्यवस्थामा लेखिएको छ तिमीले आफ्नो शासकलाई कुनै पनि खराब शब्द नभन। पावलले गल्तीलाई स्वीकार गर्छ। पावल पनि सिद्ध मान्छे थिएन, तर उसले गल्ती गर्ने बित्तिकै, उसको विवेकले घोच्ने बित्तिकै उसले के गर्छ, मैले गल्ती गरेँ। यस्तो व्यक्तिको मात्रै अन्त्य चाहिँ असल हुँदै जान्छ। साउलले जस्तै ढाकछोप गर्ने, यहूदा इसको जस्तै कठोर बन्ने त्यो व्यक्तिको सुरुवात राम्रै होला, तर अन्त्य चाहिँ असल हुँदैन। ल, प्रभुले तपाईँहरूलाई वचनमा आशिष दिएका हुन्।